हेलो, म कृष्णा बुढाथोकी, मैले तपाईँहरूको पसलमा छु। म तपाईँ देख्न सक्नुहुन्छ म यति राउत साडीमा उभिरहेको छु। सो तपाईँहरू दर्शकबिनहरू, तपाईँले चाहनुहुन्छ भने यो किन्न सक्नुहुन्छ, तपाईँलाई मनपर्छ भने हेर्नुहोस्। म यति
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ डाँफे टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर जे जे गर्नुपर्ने हो गरिदिनु पर्यो हजुर।
हेलो, welcome and नमस्ते। डाफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ र आज मसँग हुनुहुन्छ मोडेल तथा एक्ट्रेस दिपासा बिसी जलपरी। स्वागत गर्न चाहेँ मैले। स्वागत
thank you so much करुणाजी, र डाँफे टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार भन्न चाहेँ मैले।
हजुर। जलपरी किन, जलपरी चाहिँ किन होला?
जलपरी भन्दा पनि यस्तो टाइटल हुन्छ नि, अब फेसबुक खोल्ने क्रममा अनि त्यो निकनेम के के राख्ने भन्ने कुरा थियो, त्यतिकै डिस्कसमा मेरो साथीले चाहिँ यतिकै राखिदिउँ न त भनेर राखेको। अब थाहा नै भने यति हिट हुन्छ, पपुलर हुन्छ भनेर त्यति बेला है। अनि त्यहाँबाट फेरि हटाउनै मन लाग्यो, त्यो एउटा पपुलारिटी पनि भयो नि त, त्यही भएर त्यहाँदेखि जलपरी जलपरी भइरहेको छ। यस्तो स्पेसल चाहिँ केही पनि होइन, तर मलाई मनपर्छ किनकि जलपरी भनेको त पानीमा बस्ने परीहरू हो नि त त्यो।
मर्मेडहरू बढी हेरिन्छ क्या त्यस्तो मर्मेड रिलेटेड मुभीहरू?
त्यही भएर समटाइम चाहिँ हेर्ने गर्छु म, मनपर्छ मलाई।
हाल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हाल अहिले भर्खरै रमिता फिल्मको डबिङ सकियो, मङ्सिरमा रिलिज हुने भन्ने कुरा चाहिँ अलिकति डेट I think नमिलेर स्योर भएको छैन। अब त स्टेज प्रोग्रामहरू महोत्सवहरू अधिकांश सुरु भयो, महोत्सवहरूको लागि अलिअलि बिजी नै छु। अरू त्यस्तो लेटेस्ट नै खासै केही छैन।
ओके, हामी दसैँ तिहार पछिको यो बसाइ रह्यो है, दसैँ तिहार कस्तो भयो तपाईँको?
दसैँ चाहिँ टिका थिएन, मेरो अङ्कलको डेथ भएको भएर टिका लगाएनौँ। तिहार चाहिँ भाइटिका चाहिँ रोकिँदैन भनेको भएर भाइटिका चाहिँ काठमाडौँमै लगाइयो। अनि रमाइलो भयो, जस भैली खेलिएन एकचोटि चाहिँ हाम्रो दोहोरी प्रतिष्ठानकै बाटो 2 दिन त्यो अलिकति भवन निर्माणको लागि कलेक्सनको लागि त्यो 1-2 घन्टा त्यहाँ खेल्यौँ। अनि त्यति रमाइलो पनि भएन, तर नरमाइलो पनि भएन, किनकि एकचोटि चाहिँ शङ्कर विशी दाई आउनु भएको थियो अमेरिकादेखि, अनि धेरै मिस पनि गरिरहेको थियो एकचोटि, किनकि दाई तिजमा बाहिर हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यो धोको चाहिँ तिहारमा मेटियो कि रमाइलो, एकदम रमाइलो भयो। दोहोरी प्रतिष्ठानको सबै अब पशुपति शर्मादेखि लिएर सबै रेस्पेक्टेड व्यक्तिहरू हुनुहुन्थ्यो, सो इन्जोय गरियो तिहारमा चाहिँ।
ओके, शङ्कर बिसी भन्ने बित्तिकै एकदमै लोकदोहोरीमा चलेको व्यक्ति हुनुहुन्छ।
एकदमै
उहाँ कतिको क्लोज हुनुहुन्छ तपाईँसँग, के सम्झिनुहुन्छ उहाँको नाम आएपछि?
एकदमै क्लोज हुनुहुन्छ। म त मेरो आइडल नै मान्ने गर्छु, किनकि सम्झना बुढाथोकी र जब शङ्कर दाई नाच्दाखेरि टिभीमा मैले कसरी टिभीमा नाच्नुहुन्छ होला, म कहिले जान पाउँछु होला भन्ने त्यो मलाई एउटा क्युरियोसिटी हुन्थ्यो कि म टिभी ओर्काइ फर्काइ हेर्थेँ कि ताकि कहाँबाट छिरेर नाच्यो होला भन्ने जस्तो फिल हुन्थ्यो कि पहिला। अनि सो त्यही भएर काठमाडौँ आएँ, आएर दाइसँग भेटेँ मैले। फर्स्ट मैले दाइसँग थर्ड भिडियो गरेको थिएँ मैले। फर्स्ट भिडियो मैले कृष्ण रेउलीको गरेँ, त्योभन्दा अगाडि मैले चाहिँ एन्ट्री चाहिँ मैले मुभीबाट गरेको। अनि त्यो भएको भएर मैले दाइसँग काम गरेँ, एकदम सहज काम गर्नको लागि। दाइ पनि मध्यपश्चिमकै हुनुहुन्छ, त्यो एउटा भेगी हिसाबले पनि आत्मीयता बढी। सो काम गर्नको लागि चाहिँ एकदम इजीपन हुन्छ नि। अब नयाँलाई त कसैले हेप्ने आएन भने एकदम गर्ने, गाली गर्ने त्यो पन हुन्छ नि। यति मजाले काम गराउनुहुन्छ कि त्यसलाई थाहा नै हुँदैन कि आफू नयाँ हो, मैले फर्स्ट टाइम काम गरिरहेको छु, त्यो फिलै हुँदैन कि इन्डस्ट्रीमा चाहिँ।
ओके, टिभीमा कहाँदेखि देखिनुहुन्छ, कहाँ के यो भन्नुभयो नि, यो चाहिँ कुन पिरियडको थियो, कति एजमा हुँदाखेरि?
I think म 13 इयर्सको थिएँ। म काठमाडौँ छिर्ने बेला 15, 16, 15 भर्खर लागिरहेको थियो, किनकि म को बन्छ कलाकारबाट म 8 पढ्दा पढ्दै आएको नि त काठमाडौँ चाहिँ। को बन्छ कलाकार गोपीकृष्णले आयोजना गरेको 64 सालमा त्यो आयोजना गरेको थियो। त्यो गर्दाखेरि अनि म त्यति बेला फर्स्टमा आएर अडिसन दिएर हामी सुर्खेतबाट जस्ट 6जना आएको थियौँ। अनि टप 20सम्म गएँ, टप 20बाट आउट भएँ। आउट भइसकेपछि टप 20बाट चाहिँ मैले अपर्च्युनिटी पाएँ हाम्रो राजेन्द्र खड्की दाई र अनि सुविधि बस्ने दाई जानुभएको थियो जजको हिसाबमा। त्यति बेला मैले सानो अनि क्यारेक्टर गर्ने मौका पाएँ फिल्ममा दुलै रानीमा। त्यति बेला जस्ट लगभग 2-3 मिनटको, अहिले पनि हेऱ्यो भने आफूलाई हुन्छ नि एकदम अर्कै फिल हुन्छ। त्यति बेला चाहिँ आफ्नो ड्रिम हो होइन, त्यति बेला आएको थिएँ एउटा सपना बोकेर। अनि त्यति बेला त्यहाँबाट काम गरेर गर्छौ त भन्ने कुरा भयो, किनकि एक्टिङ राम्रो भएको भएर उहाँले चुज गर्नुभयो। अनि why not, म त्यहीको लागि नै आएको होइन। अनि त्यो गरेर त्यस पछाडि म फेरि रिटर्न ब्याक सुर्खेत गइसकेर लगभग म 66 सालदेखि चाहिँ रेगुलर काठमाडौँ बस्नको लागि आएको, एसएलसी दिइसकेपछि।
ओके, जर्नी सुनाउनु भयो है।
एकदमै
जर्नी कस्तो रह्यो त अहिलेसम्म? 66 भनेपछि यो अब 75 76 10 वर्षको अन्तराल नै हुन लाग्यो। कस्तो थियो यो पुरा जर्नीलाई अहिले सम्झिनु पर्दाखेरि कस्तो रह्यो?
अन्तरालै हुन लाग्यो। सुरु सुरुमा चाहिँ गाह्रो थियो, किनकि म मध्यपछि मेरो सुर्खेतदेखि चाहिँ त्यस्तो कोही हुनुहुन्थेन यहाँ होइन। अब बस्नको लागि प्रब्लम, अब गर्नको लागि प्रब्लम। मेरो एकजना साथी थियो कौशिला, उसकोमा बस्थेँ म। त्यो बेला पनि मैले उसै त्यहीँ को बन्छ कलाकारमै भेटेर चिनेको उसलाई त्यति बेला।
ऊ त यहीँ बस्थ्यो पहिले नै, जब पनि गर्ने। अनि उसले के भनेको थियो भने यदि तिमी गर्न चाहन्छौ काम, फेरि तिमी फर्केर आयो भने मसँग आऊ, मसँग बस, सेयरिङमा बस, केही समय तिमी काम गर्यौ भने राम्रो पनि हुन्छ भन्ने कुरा भएको थियो। अनि काठमाडौँ अब बस्नै जानु पर्यो भन्ने एउटा हुन्छ नि सपना हो, किनकि फेरि मेरो सन्तानमा कसैले नगरेको चिज मैले गरेको कि त्यो खै I don't know कताबाट आयो त्यो भूत, एउटा हिरोइन बन्ने। पहिलेदेखि अब डान्सहरूमा पनि राम्रो गर्थेँ, मेरो फेरि बागिना म पहिलेदेखि समावेश पनि, अनि त्यो भएको भएर हुन्छ नि त्यो पहिलेबाट अलिअलि छाटकाटकै नाच्ने बढी। अनि मेरो हजुरआमा बुवाले मलाई गाली गर्छिन्थ्यो कि अनि छोरी मान्छे धेरै नाचेको राम्रो हुँदैन, पहिले कल्चर त्यो थियो नि त हाम्रो त, एउटा त्यो नाच्ने विधा छुट्टै विधा थियो, उसले मात्रै नाच्छ, उसले मात्रै गाउँछ, हामीले गाउनु हुँदैन, नाच्नु हुँदैन भन्ने एउटा प्रचलन थियो त्यति बेला, गाह्रो थियो धेरै। तर अहिले चाहिँ अहिलेको सिचुएसनमा जति मैले हिजोको दिनमा दुःख गरेँ, 3-4 वर्ष जति स्ट्रगल गरेँ, त्यो पिरियडको खुसी चाहिँ अहिले मलाई ह्याप्पिनेस हुन्छ कि मैले हिजो गरेको दुःख, हिजो खाए नखाए गरेर मैले स्ट्रगल गरेको पिरियडमा आज आएर यो एउटा स्ट्यान्ड बनाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। हिजोको दुःखहरू नै बिर्से जस्तो लाग्छ। र स्ट्रगल पिरियडमा चाहिँ केटी मान्छे हो, काठमाडौँमा आउँदा बस्दा कामहरू गर्दाखेरि कति कस्तो हुन्थ्यो भने काम गर्न पाइन्थ्यो होइन, आज काम गरौँ न भन्ने हुन्थ्यो। अनि भोलि त्यो काम गर्ने क्रममा चाहिँ अब हुन्छ नि मान्छेको साइकोलोजीहरू फरक हुँदै जान्छ। एउटा केटी मान्छे हो होइन, मान्छेले ल आज काम गरौँ ओके भन्यो, अनि भोलि फेरि काम त गर्ने भयो दिपाशाजी तरका कुराहरू निस्किने होइन, लोकेसन हेर्न जाउँ घुम्न जाउँ टाइपका कुराहरू निस्किने, ताकि हुन्छ नि अब त्यो कस्तो के त्यो दिमागमै नेगेटिभ सेन्स भएको फिलिङ्स हुने क्या आफूलाई चाहिँ। किनकि म एउटा आर्टिस्ट हो भने चाहिँ आर्टिस्टले लोकेसन हेर्न जरुरत त छैन होइन, त्यो स्ट्रगल पार गरेर आउँदाखेरि चाहिँ अहिले चाहिँ ठिक छ,
ओके, यो कुरा चाहिँ मैले धेरै मोडेलहरूलाई पनि सोधेको थिएँ है, डिरेक्टरहरूदेखि लिएर प्रड्युसरहरूदेखि लिएर जो पनि त्यो गीतसँग म्युजिक भिडियोसँग सम्बन्धित भएर मोडेललाई चाहिँ कस्तो नजरले हेर्नुहुन्छ होला भनेर सोद्धाखेरि चाहिँ सबैले राम्रै भनेर भन्नुभएको थियो। तपाईँले चाहिँ अलिकति छुट्टै भन्नुभयो कि यस्तो हुन्थ्यो भने चाहिँ
डेफिनेटली हुन्छ। तपाईँहरू के हुन्छ भने हाम्रो मोडलिङ फिल्ड भनेको यो एउटा चाहिँ हाम्रो किनकि छिटो मिडियामा प्रचार प्रसार हुने चिज भएको भएर छट्टै देखिन्छ। किनकि नर्मली पनि हामी यतिकै पनि हिँड्दाखेरि बाहिरको इन्भाइरोमेन्ट बाहिरको समाजमा पनि मान्छे नेगेटिभ पोजिटिभ दुइटै थिङ्कको मान्छे हुन्छ कि एउटा राम्रो मान्छेले राम्रै तरिकाले कुरा गर्छ, एउटा नेगेटिभ थिङ्कको मान्छेले मुखमा मिठो बोल्ने र कन्न पछाडि त्यो नेगेटिभ व्यवहार गर्ने मान्छेहरू हुन्छ। मसँग त धेरै मान्छेहरू भेटिनु भएको थियो, कति मान्छेहरू नाम नलिउँ आज म एउटा आफ्नो छुट्टै एउटा फिल्डमा छु, कति मान्छेहरू आज मसँग फेस गर्न डराउनुहुन्छ कि जो राम्रै नाम चलेको मान्छेहरू हुनुहुन्छ कि हिजोको पिरियडमा उहाँहरूले गरेको व्यवहारले गर्दाखेरि। किनकि आज मैले डेफिनेटली उहाँहरूलाई भनेको थिएँ मसँग खुबी क्षमता छ भने म एक दिन अगाडि अवश्य आउनेछु, ढिलो होला त्यो दिन म कुर्नेछु, तर म अगाडि अवश्य आउँछु र म आज आएर पनि देखाएँ होइन। कसैसँग चुनौती लिएर, कसैसँग मैले शारीरिक रिलेसन राखेर होस् अथवा कसैसँग मैले अनि टाइम स्पेन्ड गरेर त्यो कि चिज पाएको भए मैले छिडिक हुन्थेँ नि त। आज मैले दुःख गरेर आफ्नो स्ट्रगल गरेर आफ्नो बलबुतामा यति चिज गरेको छु, म आज टिकाउ पनि छु। खै त हिजोको दिनमा पनि धेरै मोडलहरू आउनु भएको थियो, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। म निरन्तर लागेको 7 वर्ष भइसक्यो अहिले यो फिल्डमा लागि मैले एउटा नाम सँगसँगै दाम पनि कमाउन थालेको, त्योभन्दा अगाडि त म स्ट्रगल पिरियडमै थिएँ। भनेपछि हिजोको दिनमा आएको कति राम्रै नाम चलेको मोडलहरू पनि आज कहाँ हुनुहुन्छ थाहा छैन। भनेपछि म एउटा त्यो साउने भेल बन्न चाहन्न होइन, समथल खोला बनेर म आफ्नो एउटा नाम टिकाउन चाहन्छु, त्यहीमा खुसी पनि छु र म सफल पनि भएको छु एकदमै एकदमै।
त्यही गरिराख्नु पनि भएको छ। बोलिरहेको बेलामा हेर्दाखेरि है कति फास्ट बोल्ने कि तपाईँ, होइन यस्तै हो तपाईँ पहिलेदेखि?
मेरो कति यस्तै हो मेरो कमजोरी भनौँ या के भनौँ होइन, थाहा नै छैन। बोल्ने क्रममा एकदम छिटो म प्रायः हुन्छ कि म प्रिपेरिङ गर्छु कि अब जस्तै आज पनि म धेरै छिटो बोल्छु, म आज कन्ट्रोल गरेर एकदम स्लो बोल्छु भनेर सोचेको थिएँ, फेरि त्यो बोल्दा बोल्दा स्पिड कति बेला बढ्छ थाहा नै हुँदैन। त ट्राई गर्छु म स्लो बोल्ने चाहिँ एकदम। कतिपयले चाहिँ ला तपाईँले बोल्नु तर के बोल्नु बुझेन भन्नुहुन्छ कि, फोनमा पनि म त्यति फास्ट बोल्छु नि त, त्यही भएर।
ओके, सानीमा कस्तो हुनुहुन्थ्यो त तपाईँ? पक्कै पनि मोडेल भइसकेपछि है त्यो पहिलेदेखि झल्को आउँछ भनेर भन्छ नि त, अलिकति चट्याङ पट्याङ नक्कली त्यस्तो हुनुहुन्थ्यो कि सोझो हुनुहुन्थ्यो कि कस्तो?
त्यो चाहिँ पहिलेबाटै थियो। मलाई एकदम फराकहरू मनपर्ने होइन। अनि त्यस पछाडि मैले थाहा पाउने म 2-3 मा पढ्ने बेला चाहिँ अनि स्कुलमा त्यो पार्टीहरू हुने, वार्षिक उत्सवहरू हुने, अनि प्रोग्रामहरू, बिहाहरू अब त्यो भयो भने म नाचिहाल्ने कि, कसले डेक बजायो भने नाचिहाल्ने, उ गऱ्यो भने नाचिहाल्ने, अनि कति नाच्छ यो भन्ने। अनि मलाई गीत गाउन पनि एकदम मनपर्ने, म गीत पनि कहिलेकाहीँ गाउँथेँ होइन। त्यही भएर मलाई चाहिँ त्यो लक्षण चाहिँ पहिलेबाट अलिअलि थियो।
ओके, सुर्खेतको हुनुहुन्छ है, सुर्खेतमा चाहिँ तपाईँलाई मोडेल भनेर एक्ट्रेस भनेर मान गर्ने सम्मान गर्ने के कस्तो छ?
हजुर, सुर्खेतको
अलिकति आफूलाई खुसी लागेको कुनै मोमेन्ट छ सुर्खेत रिलेटेड?
छ नि धेरै। जब सुर्खेत महोत्सव हुन्छ हाम्रो हरिविष्ट दाईहरू उद्योग वाणिज्य सङ्घको दाईहरूले गर्नुहुन्छ, त्यति बेला चाहिँ प्राथमिकता पहिला सुर्खेतको को छ त होइन, अथवा गायिका होस् अथवा एक्टर होस् भनेपछि एक्टर्सको फर्स्ट लिस्टमा चाहिँ दिपासा विशीको नाम आउँछ कि।
हजुर।
अनि त्यति बेला चाहिँ एकदम गर्व लाग्छ। अब जस्तै पोहोर महोत्सवमा गएको बेला म 80,000 मान्छेको अगाडि डान्स गर्न पाएँ। अनि त्यति बेला उहाँहरूको माया आफ्नै ठाउँको हुन्छ नि एउटा त्यो उहाँहरूले गर्ने व्यवहार, अनि म यसरी बस्न पाएको थिएन कि लाइक यति धेरै फोटो खिच्ने भिड, अनि किन आफ्नो ठाउँमै गएर त्यति धेरै माया पाउँदाखेरि हिजोको दिनमा म त्यही गल्लीमा कति हिँड्थेँ, मलाई मतलब हुन्थेन नि त, कसैले वास्तै गर्दैन नि। आज म त्यो ठाउँमा जान्छु भने हेर्नु दिपासा आएको छ अभि भने त्यो हुन्छ नि छुट्टै खालको पहिचान बनेको छ, त्यो चाहिँ एकदम खुसी लाग्छ।
ओके, स्टेज प्रोग्रामहरू पनि धेरै गर्नुहुन्छ है?
स्टेज लगभग स्टेज प्रोग्रामले नै बाँचेको छु भन्नुपर्छ, म चाहिँ म्याक्सिममै गर्छु।
भनेपछि यता म्युजिक भिडियोबाट धेरै हुँदैन, स्टेज प्रोग्रामबाट टन्नै हुन्छ होला सायद।
स्टेज प्रोग्रामबाट हुन्छ तर भिडियोबाट पनि नआउने होइन, कमाइ चाहिँ हुन्छ, तर स्टेज यो सिजनमा चाहिँ स्टेज प्रोग्रामबाट चाहिँ अति त्योभन्दा अलि हुन्छ नि के हुन्छ नि पपुलारिटी पनि कमाइन्छ एउटा, अनि अडियन्ससँग फेस टु फेस जाने एउटा हुन्छ नि हाम्रो त्यो माध्यम पनि हो। अनि धेरै दर्शक चाहिँ टिभीमा देखिरहेको हुन्छ, अब कति फेस टु फेस भेट्ने एउटा अपर्च्युनिटी हुँदैन नि त, त्यो हाम्रो एउटा सजिलो अपर्च्युनिटी पनि भयो। अनि त्यो धेरै जनमासको अगाडि गएर आफूलाई पर्फर्मेन्स गर्दाखेरि छुट्टै आनन्द हुन्छ कि जो हामीले सुटिङमा त्यो पाउँदैनौँ कहिले पनि, त्यो भएर पनि।
ओके, आफ्नै लाइफमा है, आफ्नो अहिले यत्रो पिरियडमा आफूले कोहीसँग अलिकति हुन्छ नि अग्रज या कुनै राम्रो आफूले मान्ने व्यक्तिसँग गरेको को हुनुहुन्छ त्यस्तो स्टेज प्रोग्राम सेयर गरेको?
मैले राजेश हमाल दाईसँग गरेको छु। फर्स्ट मेरो कोलपुरमा सेयर भएको थियो दाईसँग स्टेज, त्यस पछाडि फेरि यता प्रोग्राम यता के अरे बाबी छोर सुर्खेतकै, त्यहाँबाट अस्ति हामी तिज भन्दा अलिकति अगाडि सिमला पनि गएर आउँ दाइ र म, अनि एकदम अविस्मरणीय पनि राम्रो पनि। अनि त्यस पछाडि चाहिँ एकदम फन्नी राम्रो भएको चाहिँ दिलीप राईमा के अरे निखिल दाईसँग मैले उसमा गरेको थिएँ सुर्खेतमा दैलेखमा, एकदम राम्रो। त्यति बेला चाहिँ हुन्छ नि अब एउटा दाइ त महानायक नै हुनु पनि राजेश दाईसँग त्यति बेलाको चाहिँ मैले एकदम चाहेको पनि हो कि मैले दाइसँग फिल्म गर्ने कति कुराहरू हुन्छ नि त, मान्छेको पनि ड्रिम पनि हो। त्यति बेला अब के कसैले मिलेन, अनि स्टेज सेयर गर्नु पाउँछ, एकदमै मलाई खुसी लागेको पल चाहिँ राजेश दाइसँग गर्दाखेरि
ओके, अहिले त अब रमिता मुभी दिलीप रायमाझीसँग पनि काम गर्ने सहकार्य पाउनु भएको छ, कस्तो लाग्यो त उहाँसँग काम गर्दा?
एकदमै एकदमै इजी। दाइको त काम गर्ने अब कति हामी स्पोर्टमा जाँदाखेरि गर्दाखेरि अब कति कहिलेकाहीँ एकदम तनाव हुने, हामी स्याड हुने, अनि दाइले कहिले पनि त्यो एकदम ह्याप्पी माहौल गराउने कि त्यहाँ अब हँसाउने रोमान्टिक गर्ने। अनि अब कतिपय कुराहरू मलाई आउँदैन, दाइ त धेरै अगाडिदेखि गर्नुभएको नि, दिपा चाहिँ त्यसरी होइन यसरी गर न, यसलाई यसरी कोअपरेट एकदमै के काममा कोअपरेट गर्दाखेरि चाहिँ धेरै हामी लगभग पर्वतमा बस्यौँ 10-15 दिन, 15 दिनको पिरियडमा बस्यौँ। अनि म, रजनी केसी, हाम्रो विनोद श्रेष्ठ दाई, हाम्रो दिलीप रायमाझी दाई, अनि हाम्रो के अरे रञ्जित कुमार छेत्री डिरेक्टर, सबिन बास्तोला दाई हुनुहुन्थ्यो। एकदम रमाइलोको टिमै एकदम रमाइलो थियो। त्यो 15-20 दिन त कति छिटो गएको जस्तो लाग्यो कि, तर काम गर्ने क्रममा चाहिँ एकदम सहज छ दिलीप दाई पनि एकदमै सहज।
ओके, मोडलिङ पनि गर्नुभयो, एक्ट्रेस पनि हुनुहुन्छ। आफूले गरेको मुभीभरिमा चाहिँ आफूले राम्रो गरेको बेस्ट दिएको कुन मुभी लाग्यो?
मैले फर्स्ट गरेको मुभी बिरा के अरे दुलै रानी, त्यस पछाडि मैले आफूले राम्रो एउटा एक्टर भनेर चिनाउन पनि सफल भएँ र मैले स्लो हिरोइनको पनि एउटा दुईवटा हिरोइन छ त्यसमा र सुर्बिना कार्की र म होइन, मैले आफ्नो लिडको क्यारेक्टर पनि निभाउनु पाएको झेली, अनि राम्रो पनि भयो किनकि दिपासा बिसी एज अ एक्टर भनेर चिनाउनको लागि त्यो फिल्मले मलाई धेरै प्लस पोइन्ट पनि गराएको थियो झेलीले।
ओके, अरू हाम्रो फिल्म इन्डस्ट्रीसँग रिलेटेड अहिले तपाईँले हेर्दै हुनुहुन्छ होला, धेरै मुभीहरू पनि आइरहेको छ, धेरै एक्ट्रेसहरू पनि नयाँ आइराख्नु भएको छ, एक्टर पनि आइराख्नु भएको छ। तपाईँलाई चाहिँ पर्सनल्ली अहिले एकदमै राम्रो गरिराख्नु भएको छ जस्तो को एक्ट्रेस झै लाग्छ?
अब अहिले रिसेन्टली अब नयाँमा चाहिँ अब अभियसली प्रियङ्का दी नै होइन, किनकि एउटा पिकअप छोटो समयमा राम्रो, फेरि उहाँ एउटा सबै कुरामा प्रोफेसनल मतलब पोख्त पनि हुनुहुन्छ होइन, केही कुराको डान्समा त्यत्तिकै राम्रो, एक्टिङ त्यत्तिकै राम्रो होइन, त्यो भएर प्रियङ्का दिदी नै राम्रो लाग्छ लाइक अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ।
ओके, एक्टिङ वाइज मनपर्ने कि फेस वाइज के कस्तो?
मलाई एक्टिङ पनि मनपर्छ उहाँको, पर्सनली भन्दा डान्स चाहिँ मनपर्छ मलाई, डान्स राम्रो गर्नुहुन्छ त्यही भएर।
ओके, आफूले गरेको म्युजिक भिडियोहरूमध्ये चाहिँ आफूले एकदमै राम्रो लाग्यो मलाई यो म्युजिक भिडियो, यो चाहिँ म कहिले भुल्न सक्दैन टाइपको कुन थियो, कुनै गीत थियो त्यस्तो?
छ मैले मुभी गरेर लगतै हाम्रो हेमन्त शिशिर दाईको गरेको थिएँ, तिमी थोरै रिसाए यो मन साह्रै रुन्छ, एकदमै राम्रो। अनि यो गीतले मलाई धेरै सफलता पनि दियो, आधुनिक गीत एकदम राम्रो पनि, बजारमा मार्केट पनि राम्रो लियो। अनि यो गीत चाहिँ मैले जहाँ पनि लाइक मलाई मनपर्छ कि यो गीत चाहिँ मैले दिपासा बिसी आधुनिक फिल्ममा पनि एउटा जमेको थियो भने चाहिँ यो गीतले मलाई पहिचान दिन्छ।
ओके, आफूलाई आधुनिक गीत गर्दाखेरि राम्रो लाग्छ कि लोकदोहोरी प्याटर्नको टिपिकल गीत गर्दाखेरि आफू राम्रो देखे चाहिँ लाग्छ?
मलाई चाहिँ मेरो बेसिकली पनि मलाई सबैले टिपिकल चाहिँ तपाईँ एकदम राम्रो नाच्नुहुन्छ भनेर मलाई प्रशंसा पनि गर्नुहुन्छ। अब त्यो मैले आफूलाई फुर्काएको होइन कि मेरो सुनेको कुराहरू भन्यो भने मलाई आफैलाई पनि, म पर्सनली पनि मलाई टिपिकल बेस चाहिँ आफूलाई एकदम मनपर्छ। मैले आफूले गरिरहेको भएर पनि अनि एउटा कल्चरल रूपले पनि होइन, अब सुर्खेती झ्याउरे त अब फेमस चाहिँ भइहाल्यो, त्यो हिसाबले पनि कल्चरमा चाहिँ अझ आफूलाई फिट हुन्छ नि, न्याय दिन सक्छु कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
ओके, तपाईँलाई यत्रो गीतहरू नै सुनेर त्यसरी गर्नुहुन्छ, गीत नै गाउन आउँछ कि नै त तपाईँलाई?
गीत गाउन आउँछ भन्दा पनि मेरो भोकलले साथ दिँदैन गीतलाई चाहिँ। मलाई मनपर्छ गीत गाउन चाहिँ, म गीतहरू लेख्छु समटाइम होइन, कहिलेकाहीँ फ्री भएको टाइममा मैले एउटा गीत पनि लेखेको छु जो अन्जु पन्तको स्वरमा र प्रमोद दाईको स्वरमा भोकल भएको छ। अब केही समयमा हजुरहरू माझ आउँछ। अनि मैले भर्खरै तिजमा पनि मैले आफ्नो शब्द लेखेको थिएँ, त्यसमा सङ्गीत हरिविष्ट दाईले गरिदिनु भएको थियो। जस दर्शकले राम्रो मन पराइदिनु भयो, लगभग 2 लाख समथिङ भ्युवर्स गएको छ। गङ्गामाला फिल्मसबाट छोडेको थिएँ मैले। अनि इन्ट्रेस्ट छ अब अलिअलि भनौँ न, भोकलले साथ दिँदैन, त्यही भएर गाउन चाहिँ त्यति मन पर्दैन।
अहिले चाहिँ रिसेन्ट मुखमै झुन्डिरहेको गीत कुनै छ तपाईँको?
त्यस्तो त कुनै
होला, पक्कै पनि हुन्छ, सबैको एउटा गीत त मुखमा यसै आइरहेको हुन्छ नि त।
त्यस्तो गीतहरू चाहिँ अहिले रिसेन्टली त्यस्तो के छ त, त्यस्तो के पनि छैन।
थोरै सुनौँ।
त्यस्तो भन्दा नि म आफ्नै गीत गाइदिन्छु त, मैले शब्द गरेको हाम्रो हरिविष्ट दाइले, त्यसमा पनि सङ्गीत हरिविष्ट दाइले नै गर्नुभएको छ, भोकल अन्जु पन्त दिदीको।
ओके,
मेरो भोकल त्यति राम्रो साथ दिएछ, म ट्राई मात्रै गर्छु, यदि राम्रो भएन भने नराखिदिनु होला प्लिज। खोज्यौ धेरै रुवाउनलाई तर पनि हाँसिदिन्छु, खोज्यौ धेरै रुवाउनलाई तर पनि हाँसिदिन्छु, चाहिँदैन झुटो माया अब एक्लै बाँचिदिन्छु, चाहिँदैन झुटो माया अब एक्लै बाँचिदिन्छु। Thank you. यो चाहिँ मेरो आफ्नो शब्द भएको हल्का गुनगुनाइदिएको मात्रै।
अलि अलि प्रयास गर्नुहुन्छ पक्कै पनि यसमा पनि राम्रै गर्नुहुन्छ होला।
त्यो त हो कि अब भोकलले साथ मेरो फेरि रुगा लागेको छ प्रब्लम एकदम, अनि यो नोजको प्रब्लमले गर्दा पिनासले गर्दा पनि म त्यति राम्रो गाउन सक्दिनँ। सो इन्ट्रेस्ट चाहिँ छ, म कुनै दिन यदि मेरो क्लियरली यो भोइस भोकल राम्रो भयो भने चाहिँ मलाई दोहोरी चाहिँ सुहाउँदैन। अनि लाइक आस्था टाइपको हुन्छ नि, रफ टाइपको चाहिँ प्लानिङ चाहिँ हो, तर बट not sure होइन, ट्राई चाहिँ गर्छु।
ओके, हामीसँग छोटो गेम रहेको छ है त, केही क्वेसनहरू छ छोटो, तपाईँले चाहिँ दिनुपर्छ त्यसको आन्सर चाहिँ।
ओके स्योर, ट्राई गर्छु म। ओके, एन्सर दिनै पर्ने।
ओके,
ओके, ट्राई गर्छु।
ओके, मोडलिङ करियरमा अहिले जुन हुनुहुन्छ मोडेलहरू जति पनि आउनु भएको छ त्यो मध्ये चाहिँ अहिले रिसेन्ट को चलिरहनु भएको छ त तपाईँको विचारमा?
मेरो विचारमा अहिले नयाँमा चाहिँ अञ्जली अधिकारी र करिश्मा ढकाल दुईजनाको चाहिँ अहिले राम्रो छ जस्तो लाग्छ मलाई।
दुईजनामा चाहिँ को चाहिँ ओभर रेटेड झै लाग्छ भन्नाले यति नचल्न पर्ने तर पनि चलिहाल्यो टाइपको को झै लाग्छ त तपाईँलाई?
त्यस्तो चाहिँ लाग्दैन, किनकि कस्तो हुन्छ भने त्यसमा चाहिँ आफ्नो विधा छ नि त फरक फरक होइन, त्यही भएको भएर दुईवटा चाहिँ दुइटैमा सुटेबल छ। त्यस्तो चाहिँ म किनकि मभन्दा जुनियर बहिनीहरू पनि मलाई एकदम रेस्पेक्ट गर्ने बहिनीहरू पनि, त्यही भएर त्यस्तो चाहिँ मलाई लाग्दैन, उनीहरू आफ्नो सेक्टरमा चाहिँ ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले अब चाहिँ तिनवटा नाम भन्ने छु, तपाईँले ऱ्याङ्क गर्नुहोस् है त।
ओके,
सम्झना बुढाथोकी र रन्जिता गुरुङ र पार्वती राईमा चाहिँ आफूलाई मनपर्ने हिसाबमा ऱ्याङ्क गर्नुहोस् त।
एकजना चुज गर्नुपर्ने या स्टेप बाई राख्नुपर्ने?
नै ऱ्याङ्क, हजुर, स्टेप वाइज।
ओके, फर्स्टमा सम्झना बुढाथोकी, सेकेन्डमा रन्जिता, थर्डमा पार्वती। किन अब अभियसली पनि त्यो एउटा पिरियडको हिसाबले पनि, किनकि सम्झना दिदी एकदम सिनियर हो उहाँहरूभन्दा, अनि रन्जिता दिदी पनि सिरियस प्याटर्नमा उहाँ एउटा किङै हो, त्यस पछाडिको पछिल्लो क्रममा भनेको पार्वती नै हो, त्यही भएर
ओके, अब एक शब्दमा भन्नुपर्दाखेरि है चाहिँ अञ्जली अधिकारी कस्तो?
राम्रो एक्टर हो चाहिँ। जस्तो सुकै उसलाई एउटा उसले काम गरिदियो भने उसले स्याड होस् अथवा डान्स होस्, एउटा कलाकार भइसकेपछि त्यो न्याय दिन सक्ने एक्टर चाहिँ हो, अनि मिलनसार पनि छ।
ओके, सारिका केसी,
सारिका केसीसँग पर्सनली मेरो चिनजान छैन, तर मलाई गुड एक्टर।
रश्मि तामाङ।
रश्मि तामाङ मेरो बेस्ट फ्रेन्ड हो, उसको त सबै चिज मलाई मनपर्छ, त्यस्तो खोट लाउने ठाउँै छैन।
ओके, अञ्जली, सारिका र रश्मिमा चाहिँ तपाईँलाई पर्सनली एकदमै धेरै मनपर्ने चाहिँ को?
अभियसली रश्मि तामाङ।
त्यसो भए रश्मि हटाउँ है त, अञ्जली र सारिकामा चाहिँ को होला त?
अञ्जली बहिनी, अञ्जलीसँग मेरो, किनकि मैले सङ्गत गरेको छु त्यही भएर सारिकासँग त्यति सङ्गत छैन मेरो।
ओके, तपाईँलाई चाहिँ हुन्छ नि यो मोडलिङ करियरलाई नराम्रो देखाउने कोही छ जस्तो लाग्छ त्यस्तो मोडेल?
हुनुहुन्छ कति जो कस्तो मोडल हुनुहुन्छ भने जो लगानी गरेर खेल्नुहुन्छ नि, उहाँहरूलाई एक्टिङको ए पनि थाहा हुँदैन, डान्सको डी पनि थाहा हुँदैन, उहाँहरू पैसाको बलबुतामा अगाडि आउनुहुन्छ भने उहाँहरूले चाहिँ अलिकति कहीँ मोडलिङ करियरलाई चाहिँ धर्म राखेको हो कि भन्ने फिल चाहिँ हुन्छ। तर आउनुहोस्, मैले नआउनुहोस् भन्न खोजेको, तर केही सिकेर आउनुभयो भने अझ उपयुक्त हुन्छ नि त। त्यो नलेज भयो भने चाहिँ अझ राम्रो हुन्छ, पैसा सँगसँगै उहाँसँग खुबी भयो भने त अभियसली त्यो मान्छे अगाडि आउन सक्यो नि त।
ओके, अब चाहिँ तपाईँले एउटा एक्टिङ गर्नुपर्ने हुन्छ, तृषणा बुढाथोकीको एक्टिङ गर्नुपर्ने भयो।
ओके, ओ my God, त्यो चाहिँ मैले नर्मली पनि कमेडी गराइरहेको हुन्छु कि, सो कहिलेकाहीँ चाहिँ घरमा होइन
म्युजिकलीमा होला पक्कै पनि।
म्युजिकलमा पनि गरिरहेको हुन्छु। ओ my God, okay म ट्राई गर्छु, तर म सेम चाहिँ गर्न सक्दिनँ होइन। ओके, किन म फोन दिनु न एक्चुली, म फोनमा उसको फोनमा हुन्छ नि त प्रायः। हेलो, म कृष्णा बुढाथोकी, मैले तपाईँहरूको पसलमा छु, म तपाईँ देख्न सक्नुहुन्छ म यति राउत साडीमा उभिरहेको छु। सो तपाईँहरू दर्शकबिनहरू, तपाईँले चाहनुहुन्छ भने यो किन्न सक्नुहुन्छ, तपाईँलाई मनपर्छ भने हेर्नुहोस् म यति।
तपाईँ ठुलै फ्यान हो क्या तृषणाजीको?
Thank you, sorry होइन, अन्यथा नजाओस् होइन, म मात्रै उहाँको प्रायः त्यो मुड फ्रेस गर्नको लागि नि हेरिरहेको हुन्छु कि, त्यो भएर अलिअलि त्यो हाउभाउ चाहिँ मनपर्छ मलाई उहाँको, किन
तर उहाँ एकदमै रमाइलो क्यारेक्टर लाग्छ हुन्छ नि, डिप्रेसन कम गरिदिनुहुन्छ झै लाग्छ धेरै नेपालीहरूको।
एकदमै एकदमै। सो कहिलेकाहीँ एकदम हुन्छ नि, अब काम गरिरहने क्रममा कहिलेकाहीँ एकदम डिप्रेसन टाइपको, अलिकति थकान टाइपको हुन्छ नि, कहिलेकाहीँ त्यो आइरहेको हुन्छ कि मैले उहाँको लाइक गरेको छु पेज चाहिँ, अनि त्यो आइरहेको हुन्छ नि, उहाँ एकछिन हेऱ्यो भने एकदम मुड फ्रेस हुन्छ कि, उहाँले यतिकै नर्मली गर्नुहुन्छ राम्रो, कहिलेकाहीँ भल्गारिटी बढी हुन्छ र मात्रै हो होइन, नत्र यतिकै चाहिँ एकदम इन्जोय गरेर इन्जोय लेभल हुन्छ कि उहाँको भिडियो चाहिँ।
ओके, अब चाहिँ तपाईँले आफ्नै एउटा मुभीबाट नै तपाईँलाई मनपर्ने डायलग कुनै छोटो।
मेरो मुभीबाटै मनपर्ने मैले रमिताकै एउटा गरेँ, तर कस्तो ठ्याक्कै याद नभएको, किनकि जे अहिले रिसेन्टली छ त्यसलाई प्राथमिकता दिउँ कि भन्ने मेरो सोचाइ हो, तर कस्तो दिमागमै नआएको। तर म झेलीकै गर्छु होला, किनकि मलाई मनपर्ने पनि हो। मेरो त्यो चाहिँ कस्तो थियो भने क्वेसनली मेरो रियलमा पनि त्यो मेरो मामु हुँदा मेरो मामुको हात भाँचिएको थियो, मामु बेडमा एडमिट भइसकेको थियो, अनि त्यसरी यतातिर चाहिँ मेरो मामुको डेथ भएको मैले फिलिङ गर्नुपर्ने थियो कि मम्मी मरेको तर बाउको कारणले गर्दा हुन्छ, अनि मैले बाउलाई चाहिँ त्यो कन्भर्सेसन हुन्छ कि बाउको र मेरो अलिकति त्यो सिरियस सँगसँगै अलिकति त्यो रुटली पनि छ, म ट्राई गर्छु। मेरो स्वरले राम्रो साथ दिएको छैन। ड्याडी, ऊ मेरो साथी सुरबिना हो, आज मलाई आफ्नै घरमा असुरक्षित फिल भइरहेको छ, यसै असुरक्षित उसै असुरक्षित, मेटाउनुहोस् तपाईँको प्यास। Thank you. मलाई चाहिँ मनपर्छ त्यो चाहिँ, जहिले पनि म समटाइम चाहिँ गरिरहेको हुन्छ, सेकेन्ड टाइम होला यसमा गरेको चाहिँ।
ओके, यो थियो हाम्रो दिपासाजीसँगको मिठो कुराकानी। तपाईँलाई अरू केही भन्न मन छ त्यस्तो?
त्यस्तो केही पनि छैन जस्तो भन्नै पर्ने चाहिँ सबै अब कुरा गरि नै हाल्यौँ। सो अहिलेसम्म मलाई माया गरिदिनु भएको छ, जुन साथ दिनुभएको छ त्यो अझैसम्म आगामी दिनहरूमा पनि सधैँ साथ सपोर्ट र माया पाइराखौँ। अनि अरू त त्यस्तो भन्नै पर्ने त्यस्तो केही पनि छैन।
ओके, ओके, त्यसो भए अर्को एपिसोडमा अर्को पटक पनि अब तपाईँको फिल्म रिलिज भइसकेपछि फेरि पनि लिम्ला।
स्योर, फिल्म पब्लिसिटीमा चाहिँ म आफै हजुरलाई खोज्दै आउँछ।
अहिले चाहिँ ओके, thank you हामीलाई समय दिनुभयो, छोटो भए पनि। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्पेसल त तपाईँलाई thanks भन्न चाहन्छु, जसले गर्दा आज तपाईँलाई मैले हुन्छ नि डाफे टिभीबाट प्रत्यक्ष दर्शक भ्युअर्ससँग यसरी भलाकुसारी गर्ने अवसर दिनुभयो। Thank you so much. र डाफे टिभी हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार र धेरै माया, जसरी तपाईँहरू दिपासा बेसीलाई अहिलेसम्म साथ सपोर्ट माया दिएर यहाँसम्म पुर्याउनु भएको छ, आगामी दिनहरू पनि यस्तै साथ सपोर्ट र माया दिनुहोला। अनि मेरो फिल्म रमिता आउँदैछ हजुरहरूमा, त्यसलाई पनि धेरै माया गरिदिनु होला र अझै मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।